त्यो समय बेग्लै थियो, छुट्टै अनुभूति थियो। कलेज जाँदै गर्दा हाम्रो आँखा जुत्दा लाग्थ्यो कुनै भयङ्कर युद्ध दुश्मन बीच होइन, दुई प्रेमीमा सीमित थियो। हरेक खेलमा, जिन्दगीको हरेक मोडमा जित्नु लक्ष्य रह्यो, तर यो युद्धमा हार स्वीकार्य बन्यो, किनकि यहाँ उनले जित्दा अनि मैले हार्दा उनको मुहार चम्कन्थ्यो अनि म यही चमकताले पुरस्कृत हुन्थेँ, भाग्यमानी ठान्थेँ। समयको हमला निकै आश्चर्यजनक ठहरियो। उनको हात र मेरो हात अचानक ठोकियो अनि लाग्थ्यो समय नै सधैँका लागि रोकियो। रातो न पिरो मेरो अनुहार पसिनाले भए लत्तपत्त अनि भाग्न थाले म हत्तपत्त। न केही पो भन्ने हो कि न रिसाउने पो हो कि, अनि शरीर पोल्थ्यो भतभत। कुरा त त्यो समयको हो, तर आजै जस्तो लाग्छ। अन्जान थियौँ सबैका अगाडि हुँदा, तर फेसबुकले नजिक बनाएको पत्तै भएन। दुनियाँको आँखामा छारो हाल्दै त्यो अथाह सागरमा डुबेको पत्तै भएन। दुवैसँगै दृष्टिबाट ओझेल परेको महसुस गर्नै सकिनँ। दुई दिने जिन्दगी भन्थे, साँच्चै दुई दिन नै रह्यो। हिजो आयो आज गयो, के पो बाँकी रह्यो। ग्रह राशि गोत्र यी सबैमा अल्झियौ, हाम्रो जिन्दगी खेर फाली हाँस्नु न रुनु बनायौ। दुनियाँ जति नै रङ्गी चङ्गी भए पनि, श्रृङ्गार जति नै गरे पनि, ब्ल्याक एन्ड व्हाइट चस्मा लगाएर कसरी पो कलरफुल चित्र देखिन्थ्यो र, कसरी पो संसार बदलिन्थ्यो र। आज तिमी अन्तै छौ, म त कता हो कता हराइरहेछु। ती गुलाबका फुल र तिमीले दिएका ती गालाका चुम्बन सबै ओइलाइरहेछन्, हराइरहेछन् र यो भ्यालेन्टाइन पनि खल्लो भइरहेछ। जीवनबाट यो 7 दिन गायब होस् भन्ने लागिरहेछ, किनकि यही त दिन थियो हामी दुई नभई एक भएको दिन, हामी अरूमा होइन आफैमा रमाएको दिन अनि सुन्दर यादगार पल बनाएको दिन। तर सबै इच्छा कहाँ पो पुरा हुँदो हो र, सबै तिमी कहाँ पो मेरी हुँदी हौ र, अनि सबै भ्यालेन्टाइन तिमी नै कहाँ हौ र, जीवनमा भेटिएकी तिमी जीवनसाथी कहाँ पो हुँदी हौ र, जीवनसाथी कहाँ पो तिमी हुँदी हौ र। धन्यवाद।